Hello, welcome back to my YouTube channel. फेरि पनि नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। धेरै दिन पछाडि भिडियो बनाउने मौका मिलेको छ भनौँ न। आज चाहिँ हाम्रो यो विशेष छुट्टै तरिकाको भिडियो म लिएर आएको छु। अहिले चाहिँ हामी लक्ष्मीमार्गको ग्राउन्डमा, क्रिकेट ग्राउन्डमा आएको छौँ र आजको भिडियोमा चाहिँ यो ब्लाइन्ड क्रिकेट कसरी खेलिन्छ, कसरी खेल्छ भन्ने एउटा मैले छुट्टै भिडियो बनाउने कोसिस गर्नेछु। र हाम्रो यहाँ खेलाडी मित्रहरू पनि छन् है त। मेरो युट्युब च्यानलमा यहाँ उत्तर कुमार राईलाई स्वागत छ। म उत्तर कुमार राई हाम्रो बिवानबाट अग्रज खेलाडी हुनुहुन्छ र उहाँलाई म हाम्रो क्रिकेट, ब्लाइन्ड क्रिकेट चाहिँ कसरी खेल्छ भनेर उहाँलाई भनिदिनुहुन्छ। उहाँ चाहिँ बिवानबाट एकदम राम्रो खेलाडी हुनुहुन्छ कोशी प्रदेशबाट। दाजु, ब्लाइन्ड क्रिकेट चाहिँ कसरी खेलिन्छ भन्नुहोस् त, भनिदिनु पऱ्यो।
ब्लाइन्ड क्रिकेट चाहिँ हाम्रो अब हाम्रो देख्ने जस्तै जस्तै हो, तर देख्नेको भन्दा केही फरक हुन्छ। हाम्रो चाहिँ ब्लाइन्ड क्रिकेट चाहिँ हाम्रो अब दुईवटा स्टम्प ठ्याक्कै हुन्छ, बल ब्याट हुन्छ। अनि त्यस पछाडि हाम्रोमा अब B1, B2, B3 भनेर तिनवटा क्याटेगोरीमा छुट्टाएको हुन्छ।
तिनवटा क्याटेगोरीमा छुट्याएको हुन्छ नि त।
हाम्रो B1 भन्नेमा चाहिँ हाम्रो फुल ब्लाइन्ड जो हुनुहुन्छ, फुल ब्लाइन्ड चाहिँ B1 भन्नेमा हाम्रो क्याटेगोरीमा राखिन्छ B1 हाम्रो फुल ब्लाइन्डलाई चाहिँ। अनि त्यो फुल ब्लाइन्डभन्दा अलिकति थोरै, अलिकति लगभग 5-10 मिनट टाढा देख्नेसम्म हाम्रो अर्को B2 भन्ने हुन्छ, अर्को लो भिजन ब्लाइन्ड लो भिजन हुन्छ। अनि त्यो ब्लाइन्ड लो भिजनलाई चाहिँ B2 क्याटेगोरीमा राखिन्छ। अनि त्यहाँभन्दा अलिकति 15-20 मिटर टाढा देख्ने अर्को B3 भन्ने हुन्छ। B3 चाहिँ हाम्रो ब्लाइन्ड लो भिजनभन्दा थोरै देख्न सक्ने, धेरै अलिकति धेरै जस पर 15-20 मिटरको वस्तुलाई पनि छुट्याउन सक्ने, देख्न सक्ने चाहिँ B3 क्याटेगोरीमा राखिन्छ। त्यसो गरेर तिनवटा क्याटेगोरी गरेर चाहिँ हाम्रो एउटा टिम हुन्छ, 5जना B1 हुन्छ, अर्थात् 5जना फुल ब्लाइन्ड B1 भनेर छुट्याएको हुन्छ। अनि त्यस पछाडि चारजना B2, B2, B3 जसरी राखे हुन्छ, भर्सक 4जना B2 नै हुन्छ। अनि त्यस पछाडि 2जना B3। B2 B3 को चाहिँ अब यति यति राख्नुपर्ने, यति नै राख्नुपर्ने भन्ने त्यस्तो चाहिँ छैन, त्यस्तो नियमै चाहिँ छैन राख्नैपर्छ भन्ने। B1 को चाहिँ तर अनिवार्य 5जना चाहिँ राख्नुपर्छ फुल ब्लाइन्ड। अनि त्यस पछाडि हाम्रो B1मा चाहिँ अब ब्याट गर्दाखेरि B1ले ब्याट गर्दाखेरि चाहिँ B1ले कसरी ब्याट गर्ने भने B1को ब्याट चाहिँ अब ब्याट स्ट्राइकमा ब्याटिङमा एकजना हामी B1 बसेको छ भने हामी अब देख्नेको क्रिकेटमा चाहिँ अब देख्ने आफै स्वयं आफै कुद्छन् भने हाम्रोमा चाहिँ अब एकजना रनर बसेको हुन्छ, B2 अर्थात् B3 runner बसेको हुन्छ।
भुइँमै
अनि अर्को नन स्ट्राइकरमा चाहिँ अर्को B2 या B3 बसेको हुन्छ। अनि ऊ चाहिँ स्वयं आफै कुद्छ, हाम्रो चाहिँ एकजना रनर बसेको हुन्छ B3। अनि हाम्रो अब ब्याट हानिसकेपछि हामीले अब रन लियौँ भने, जस्तो चौका हान्यौँ भने हाम्रो 4 रनको 8 रन आउँछ, छक्का हान्यौँ भने 12 रन आउँछ, 1 रन लियौँ भने 2 रन आउँछ, 2 रन लियौँ भने 4 रन, 3 रन कुद्यो भने 3 रनको 6 रन, हाम्रो डबल रन हुन्छ। त्यसरी गरेको हुन्छ। B2हरूको चाहिँ अब देख्ने सरह नै उनीहरूको चाहिँ सिङ्गल रनै आउँछ। अनि बलिङमा चाहिँ हाम्रो अब लगभग 20 ओभरको गेम छ भने B1ले हामी लगभग 8 ओभर B1ले नै गर्नुपर्छ। अनि अरू बाँकी रहेको चाहिँ B2 र B3ले बाँडेर लिन्छन्। अनि हाम्रो B1को चाहिँ प्रायः अब ब्लाइन्ड क्रिकेट भएकोले गर्दा अलिक बढी B1लाई चाहिँ बढी अलिक प्राथमिकता दिइन्छ। अब सामान्य नियमहरू यस्तै हो। अब यहाँ हेर्नु होला, हाम्रो ब्याट बलहरू हेर्नु सक्नुहुन्छ, यहाँ खेल्दैछन्।
सेम झन्डै उस्तो उस्तै हो है। हाम्रो ब्याट चाहिँ सेम साइटेडको जस्तै हुन्छ। खै बल ल्याऊ त, बल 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 गुडाउ त।
गुडाइदियो गुडाइदियो यसरी गर्नु।
बल चाहिँ हाम्रो यस्तो हुन्छ ठ्याक्कै।
यसरी बज्छ। यो आवाजले सुनेर यो बल चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। ब्लाइन्ड क्रिकेटको बल अब साइडको चाहिँ लचकदार हुन्छ भने हाम्रो चाहिँ ढुङ्गा जस्तो हुन्छ। हाम्रो यो भित्र ब्यारिङ हालेको हुन्छ भनौँ न होइन, मोटरसाइकल अर्थात् साइकलको
ब्यारिङ है, ब्यारिङ ब्यारिङ
B3 को ब्याटिङ
ब्यारिङै हालेको हुन्छ।
होइन, अर्कैको ब्यारिङ।
यहाँ हाम्रो B3 भाइ सुजन परियार, यता Sunny Deol Khawas, यता उत्तर कुमार राई, अनि म चाहिँ बिटु हो।
सुजन परियार B1 B2।
हामी चाहिँ यसरी खेल्छौँ है त साथीहरू। यस्तो छ।
त्यो कति कति देख्नेलाई पनि भनिदिनु न।
कमेन्ट गर्नु, यो कमेन्ट गर्नुभएको थियो, सोध्नु भएको थियो भन्नु।
B2 B1 कति देख्ने, B1 कति देख्ने।
कमेन्टमा तपाईँहरूले सोध्नु भएको थियो अनि मैले त्यही भएर भिडियो बनाएको हो है त। तपाईँ अब खेलेर पनि देखाइदिनु न।
लु त जानु बलिङ गर्ने कोण बलिङ
अब यता
अगाडि हेरेको लागि
सुजन भाइ B3 bowling गरेर नै हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ।
ब्याटर B1 कसै लाग्छ
अब मुनिबाट हाम्रो चाहिँ मुनिबाट गुड्काएर बल खेलिन्छ। यता चाहिँ ब्याटिङमा
गाडी करायो ल
सनी देओल खवास, यसरी हाम्रो चाहिँ यसरी खेलिन्छ है त।
वाइट बल छ के मलाई मैले बल छेक्न खोजेको छेकेन त
उत्तर कुमार राई
बोरा छ अगाडि
B3। ल, हाम्रो ब्लाइन्ड क्रिकेट कसरी खेल्छ भनेर मैले तपाईँहरूलाई प्रश्न पनि पारिदिइहालेँ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। आजलाई यति नै। जय नेपाल।
लाग्दै लाग्दैन।